नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता खिमलाल भट्टराई। उहाँसँग आज हामी नेकपा एमालेको केन्द्रीय समितिको बैठक जारी छ र केन्द्रीय समितिको बैठक बदलिँदो जेएनजी विद्रोहपछि जसरी राजनीति बदलिएको छ र विकसित भइराखेको छ, तिनै घटनाक्रमलाई लिएर पार्टीको रणनीति अब के हुने, पार्टीले कस्तो नीति अवलम्बन गर्ने, संसद पुनर्स्थापनातर्फ जाने वा निर्वाचनतर्फ जाने वा अहिलेकै सरकारको विषयमा भाद्र 23 र 24 गते भएका घटनाक्रमहरूको विषयमा के कसरी अगाडि बढ्ने भनेर लगायत जुन समीक्षात्मक रूपमा पनि र भावी नीति पनि तय गर्ने भनेर बताइएको छ। खास गरी के के विषयमा कस्तो कस्तो छलफल भइराखेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नेकपा एमालेको यहाँहरूको जुन जारी केन्द्रीय समितिको बैठक छ, के के मुद्दा, प्रधान प्रमुख मुद्दा चाहिँ के केमा तपाईँहरू अहिले बहसमा हुनुहुन्छ?
अहिले चाहिँ हामीहरू खास गरिकन यो पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा यसमा पार्टीका दृष्टिकोणहरूलाई स्पष्ट बनाउने काममा हामी लागिरहेछौँ। मुख्य रूपमा चाहिँ अहिलेको राजनीतिक परिस्थिति र त्यसमा पार्टीले लिने दृष्टिकोणको सन्दर्भमा हामी छलफलमा छौँ। त्यसको साथमा चाहिँ हाम्रा केही साङ्गठनिक विषयहरू छन्। अब हामी हाम्रो सङ्गठनभित्रका कतिपय अन्तर्विरोधका कुराहरू, कतिपय उठेका प्रश्नहरू, त्यसलाई कसरी समाधानमा लैजान्छौँ भन्ने कुराहरू चाहिँ यसमा छलफल गर्दैछौँ। मुख्य रूपमा राजनीति र सङ्गठन यी दुईटा विषयमा केन्द्रित भएर हामी अगाडि बढ्दैछौँ।
अहिले यहाँहरू सत्ताबाट हटिसकेपछि तीनवटा कुरा, एउटा सुशीला कार्कीको सरकार आयो, अर्को प्रतिनिधि सभा विघटन भयो र फागुन 21 को लागि निर्वाचनको मिति तोकिएको अवस्था छ। यी तीनवटै मुद्दामा नेकपा एमाले के गर्दैछ?
यी तीनवटै विषयमा अहिले हामी छलफल गर्दैछौँ। यो केन्द्रीय समितिको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट राजनीतिक प्रस्ताव प्रस्तुत भएको छ, त्यसमा हामी छलफल गरिरहेका छौँ। तपाईँले जुन तीनवटा विषय उठाउनु भएको छ, यो तीनवटा विषयको सन्दर्भमा चाहिँ पहिलो कुरा यो सरकारलाई हामी कसरी हेर्छौँ भन्ने कुरा छ। त्यसमा चाहिँ यो सरकारलाई संविधानले चिन्दैन, यो लोकतान्त्रिक छैन र यो यसको जुन मुख्य एजेन्डा भनिएको छ त्यसमा त्यो निर्वाचन गराउने कुरा, त्यसमा यो सरकार केन्द्रित छैन। अहिले हामी छलफल त्यस ढङ्गले गरिरहेका छौँ र यो सरकार चाहिँ नि जुन हिसाबले बनाइयो त्यो चाहिँ नि संविधान अन्तर्गत लोकतान्त्रिक एउटा मूल्य मान्यता अन्तर्गत यो छैन भन्ने ढङ्गले हामी जाँदैछौँ। र अर्को कुरा निर्वाचनको सन्दर्भमा पनि यसले चाहिँ नि अहिले निर्वाचनमुखी ढङ्गले काम गरिरहेको छैन। मूलत निर्वाचनमा निर्वाचनका एक्टरहरू राजनीतिक दलहरू हुन्। ती राजनीतिक दलहरूलाई निषेध गर्ने ढङ्गले तिनका नेताहरूलाई मुद्दा लगाउने हिसाबले र उनीहरूसँग चाहिँ कुनै संवाद नगर्ने हिसाबले चाहिँ जसरी अगाडि बढिएको छ, यी कुराहरूले चाहिँ निर्वाचन सम्भव हुने देखिँदैन। अथवा सरकार चाहिँ निर्वाचन गर्ने भन्दा पनि एउटा आफ्नो आयु लम्ब्याउने, यो संविधान अन्तर्गत पनि बनेको छैन र यो चाहिँ एउटा जुन हिसाबले हठात हिसाबले बनेको छ, यो एउटा चाहिँ नि खास विषयमा केन्द्रित नभइकन अरू अरू कुरामा बरालिएर हिँडेको स्थिति चाहिँ छ। त्यस कारणले चुनावको सन्दर्भमा पनि यो हुने चुनाव हो भन्ने हामीलाई लाग्दैन। र अर्को कुरा संसदको विषयमा चाहिँ संसद पनि जुन हिसाबले संसदलाई विघटन गर्ने काम गरियो त्यो संविधान अन्तर्गत छैन। संविधानको कुनै धाराले पनि त्यो कुरा देख्दैन र यो चाहिँ एउटा बलजफ्ती हिसाबले चाहिँ गैर कानुनी रूपमा र लोकतन्त्र अलोकतान्त्रिक हिसाबले चाहिँ नि यो विघटन गर्ने काम गरियो। त्यसकारणले यो संसदको पुनर्स्थापना गरिनुपर्दछ र संसदबाटै यी सबै कुराहरूको चाहिँ समाधान, अहिले उठाइएका प्रश्नहरूको जवाब पनि संसदबाट खोजिनुपर्दछ, लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत खोजिनुपर्दछ र कानुनी बाटोबाट चाहिँ हिँड्नुपर्दछ भन्ने अहिले हाम्रो छलफल त्यसमा केन्द्रित छ।
जस्तो यहाँले संसद पुनर्स्थापनाको विषयलाई जुन यहाँको पार्टीमा अहिले जुन छलफल भइराखेको छ, नेपाली कङ्ग्रेसको हेऱ्यो भने अलि निर्वाचनतर्फ जोड दिइराखेका हो कि पछिल्लो समय जुन त्यहाँको पार्टी सभापतिले जसरी त्यहाँ सम्बोधन गरिसकेपछि जुन कुराहरू आइराखेको छ, माओवादीको कुरा हेर्दाखेरि माओवादी पनि निर्वाचनतर्फ नै केन्द्रित भइराखेको, तपाईँहरू चाहिँ फेरि संसद पुनर्स्थापना भनिराख्नु भएको छ, त्यो राजनैतिक रूपमा पनि र कानुनी रूपमा पनि कसरी चाहिँ त्यो लिइराख्नु भएको छ यो?
हो। अनि राजनीतिक रूपमा पनि यो जुन हिसाबले चाहिँ त्यो जेनजी मुभमेन्टकै बारेमा, जेनजी मुभमेन्ट चाहिँ नि त्यो 23 गतेको आधा आधी दिनको मुभमेन्टलाई जेनजी मुभमेन्ट भन्न सकिन्छ। तर त्यस पछाडिको मुभमेन्ट चाहिँ नि त्यो घुसपैठियाहरूको त्यो एउटा अपराधजन्य क्रियाकलापको रूपमा चाहिँ हेर्न सकिन्छ। अब जेनजी मुभमेन्टले चाहिँ नि कुनै संसदको विघटन, सरकारको विघटन, नयाँ सरकारको गठन, अनि जेलबाट कैदीहरू भगाउने कुरा, आगजनी गर्ने कुरा, तोडफोड गर्ने कुरा, नेताहरूका घरहरू जलाउने कुरा, सिंहदरबार जलाउने कुरा, अदालत जलाउने कुरा, संसद भवन जलाउने कुरा, यी सब कुराहरू चाहिँ त्यो जेनजी मुभमेन्टको चाहिँ नि माग त थिएन। जेनजी मुभमेन्ट त्यसको लागि गरिएको थिएन। अनि जेनजी मुभमेन्टले चाहिँ नि एकदमै स्पष्ट रूपमा भनेको कुरा के थियो भने हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। तर त्यो आन्दोलन शान्तिपूर्ण त भएन। अनि त्यो सबै त्यो एउटा अराजकताबाट सिर्जित जुन चाहिँ नि घटनाक्रम हो त्यसलाई स्वीकार गर्ने कुरा भएन। ती गतिविधिहरूलाई पनि स्वीकार गर्ने कुरा भएन। अनि त्यसबाट उत्पन्न परिणाम जसरी परिणाम निकालियो त्यसलाई स्वीकार गर्ने कुरा पनि भएन। यी सबै तपाईँले घटनाक्रमहरू हेर्नुभयो भनेदेखि त्यो चाहिँ नि कुनै राजनीतिक हिसाबले चाहिँ र कुनै एउटा राजनीतिलाई बलजफ्ती कब्जा गर्ने कोसिस गरिरहेछ।
यो कहाँबाट भयो भन्ने लाग्छ तपाईँहरूको विश्लेषण चाहिँ?
त्यस कारण
अहिले सबै केन्द्रीय सदस्य
होइन, यो धेरै पहिलादेखि चाहिँ यसखालको अराजकता त छँदै थियो। त्यसलाई बेला बखतमा सरकारले नियन्त्रण गर्ने कोसिस गरिरहेको थियो। तर यो पटक चाहिँ नि एउटा हठात रूपमा, अकल्पनीय रूपमा एउटा आन्दोलनभित्र घुसेर, एउटा नियत सफा राखिएको आन्दोलनभित्र घुसेर चाहिँ नि यस ढङ्गले चाहिँ नि एउटा अपराधजन्य घटना घटाउने काम भयो, अपराध गर्ने काम भयो। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब यसमा कमजोरी भयो होला, तर कमजोरी र अपराध एउटै कुरा होइन नि। कमजोरी भनेको नियन्त्रणको पाटोबाट जुन हिसाबले सोच्नु पर्थ्यो त्यो हिसाबले सोचिएन होला। एउटा सामान्य हिसाबले जेनजीहरूले जसरी त्यो एउटा समूहले भनिराखेको थियो यो शान्तिपूर्ण हुन्छ र हाम्रा मागहरू यिनी हुन् भनेर, उनीहरूको माग भनेको त राम्रो छ नि, त्यसलाई त कसैले पनि अस्वीकार गर्न सक्दैन।
त्यति बेला उनीहरू दुईवटा माग देखिन्थ्यो सतहमा जति बेला 23 गतेको थियो, एउटा भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा, अर्को भनेको सामाजिक सञ्जाल चाहिँ जुन खोल्नुपर्छ भन्ने थियो।
त्यो ठिक हो, खोल्नुपर्छ भन्ने हो।
तर त्यहाँबाट विकसित भएको घटनाक्रम अहिलेको जुन अवस्थामा जुन अगाडिको तीनवटा कुरा छ, निर्वाचनको, प्रतिनिधि सभा विघटनको र सुशीला कार्की नेतृत्वमा सरकार, यहाँसम्म आइपुग्दाखेरि चाहिँ यहाँ आफैले आफ्नो मूल्याङ्कन गर्दै गर्दाखेरि वा यहाँहरूको पार्टीको नेतृत्वको मूल्याङ्कन गर्दै गर्दाखेरि चाहिँ यही नेतृत्वबाट फेरि अगाडि बढ्न सक्ने अवस्था छ, किनकि नागरिकको जीवधन
अनि नेतृत्व चाहिँ अब हाम्रो पार्टीको सन्दर्भमा एउटा कुरा भयो। पार्टीको सन्दर्भमा अहिले हामी नेतृत्व परिवर्तनको हिसाबले हामीले सोच्दैनौँ, हामी त्यता जाँदैनौँ। अब सरकारको हिसाबले ठिक छ, संसद पुनर्स्थापना गरौँ, सरकार कसको बनाउने त्यसमा छलफल गरौँ, त्यसमा हामी ओपन छौँ।
मैले यहाँहरूको पार्टीको नेतृत्व भने
तर पहिला कुरा मुलुकको लागि हामीले देशलाई हेर्नु पर्यो, देश खतरामा नपरोस् पहिलो कुरा। त्यस पछाडि लोकतन्त्र खतरामा नपरोस्, हामीले लिएर आएको गणतन्त्र खतरामा नपरोस्, हाम्रा उपलब्धिहरू नखोसिउन्, हामी त्यसमा जानु पर्यो नि। आज त देश नै खतरामा पर्ने हो कि आजको चाहिँ जुन शान्ति सुरक्षाको स्थिति छ, जसरी चाहिँ एउटा भ्रम फैलाइएको छ होइन, जुन हिसाबले राजनीतिलाई लाने कोसिस गरिरहेको छ, आज त एक हिसाबले भन्नुहुन्छ भन्दाखेरि राजनीतिक दलहरूलाई निषेध गरिरहेको छ। राजनीतिक दलसँग यो सरकारले संवाद त गर्दैन, निर्वाचन गर्ने भन्छ, तर दल हो।
तर मैले यहाँकै सरकारकोमा यहाँले अगाडि धेरै प्रश्नहरू उठाइराख्नु भएको छ, सकिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँकै नेतृत्वको विषयमा चाहिँ जस्तो देश त पार्टी राजनीतिमा छ होइन, पार्टी बलियो हुँदै गर्दाखेरि यहाँहरूको पार्टी होला, अन्य पार्टी होला, नयाँ पार्टी आउलान्, उनीहरू ठिक ढङ्गले सही ढङ्गले चल्दै गर्दाखेरि बल्ल देश चाहिँ हाँक्ने स्थानमा उनीहरू पुग्ने हो। यहाँहरूकै पार्टीको नेतृत्वको सवालमा चाहिँ यहाँहरूले देशको पनि सुरक्षा गर्ने, त्यो देशका विरुद्धमा हुने चलखेलहरू पनि रोक्ने, त्यही भनेर प्रधानमन्त्रीको रूपमा उहाँलाई पठाउनु भयो, त्यसपछि उहाँ संसदबाट अनुमोदित हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। तर त्यही व्यक्तिले जब न नागरिकको जीवधनको सुरक्षाको स्थिति रहेन, आफै सेनाको सुरक्षामा पुग्नुपर्ने स्थिति, 5 मिनट अगाडिसम्म पनि उहाँलाई चाहिँ यो के हुँदैछ भन्ने खालको चाहिँ एउटा त्यो पूर्व अनुमानको विषय पनि पूर्व जानकारी पनि नहुनुपर्ने स्थिति, फेरि त्यहीबाट चाहिँ कसरी नेतृत्व चाहिँ अगाडि बढ्ला भन्ने अहिले प्रश्न चाहिँ त्यहाँनिर छ कि।
यसमा चाहिँ के छ भन्दाखेरि अब यो षड्यन्त्रको, यी षड्यन्त्रहरूको बारेमा चाहिँ नि सिङ्गो पाङ्गो समीक्षा होला, हामीले गर्नुपर्ने हुन्छ, सिङ्गो देशले पनि गर्नुपर्ने हुन्छ होइन। अब यसमा के छ भन्दाखेरि हामीले केपी शर्मा ओलीलाई एउटा इतिहासदेखि हेऱ्यौँ, उहाँको जति बेलादेखि लिडरसिपमा उहाँ आउनुभयो त्यति बेलादेखि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उहाँलाई दोष लगाउने ठाउँ छैन। जस्तै हामीले संविधान निर्माण गऱ्यौँ यो पछिल्लो राजनीतिक घटनाक्रममा उहाँको सुन्नुहोस्, म तपाईँलाई केही घटना बताउँछु।
होइन, मैले 23-24 गतेको
मैले हामीले संविधान निर्माण गऱ्यौँ, उहाँको राजनीतिक अडानको कारणले संविधान कार्यान्वयन गऱ्यौँ।
संविधान निर्माणको कुरा, नयाँ नेपालको नक्साको कुरा, लिम्पियाधुराको कुरा, त्यो अडान राख्ने कुरा त्यो छँदैछ कि, तर यो 23 र 24 गतेको कुरामा चाहिँ आउन भन के।
सुन, यी सबै कुराहरूलाई सुन, संविधान निर्माण, संविधान कार्यान्वयन, नाकाबन्दीको विरोध, त्यसको सामना, अनि नेपालको राजनीतिलाई विकासमा केन्द्रित गरेर अगाडि लैजाने कुरा, चुच्चे नक्सा प्रकाशन गर्ने कुरा र विकासका ठुला परियोजनाहरूको एउटा जग बसाल्ने कुरा, नेपालको राजनीतिलाई एउटा नेपालमा एउटा चाहिँ विकासको जग बसाल्ने कुरा जो केपी शर्मा ओलीबाट भयो। र आज चाहिँ अब दण्डित गरेर होइन, सरकारबाट त उहाँ बाहिरिनु भएको छ, एउटा षड्यन्त्रबाट सरकारबाट बाहिरिने स्थिति भयो। अब पार्टीले पनि उहाँलाई कारवाही गरेर यी सबै उपलब्धिहरूको यो उत्तराधिकार यो नेकपा एमाले हो, उहाँको नेतृत्वमा यी सबै राष्ट्रले यी सब उपलब्धिहरू हासिल गरेको छ, यसको उत्तराधिकार नेकपा एमाले हो। त्यो उपलब्धिबाट हामी वञ्चित हुन चाहन्नौँ र केपी शर्मा ओलीलाई आज दण्डित गर्नुपर्छ, एमाले पार्टीले दण्डित गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन।
दण्ड
र सिङ्गो देशले तपाईँले हेर्नु होला केही दिनभित्र
तर अहिले त के देखियो भने जस्तो यहाँहरूले संविधान निर्माण गर्नुभयो, त्यही संविधान अन्तर्गत बनेका जुन संरचनाहरू थिए प्रमुख रूपमा राजनैतिक रूपमा हेऱ्यो भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका को प्रधानमन्त्री हुँदै गर्दाखेरि जल्यो त कसले संरक्षण गर्नुपर्ने जिम्मेवारी त थियो प्रधानमन्त्रीको रूपमा, त्यो जिम्मेवारीमा को चुक्यो त भन्दाखेरि त केपी शर्मा कार्यवाहक हुनुहुन्थ्यो होला, त्यति बेला राजीनामा दिइसक्नु भएको थियो होला सम्पूर्ण त्यो कुरा हुँदै गर्दाखेरि, तर पनि उहाँ त हुनुहुन्थ्यो।
थियो
उहाँकै नेतृत्वमा हुँदै गर्दाखेरि त तीनवटै कुरा जल्यो नि, यत्रो ठुलो जनधनको क्षति भयो। व्यक्तिगत रूपमा पार्टीका नेतादेखि व्यक्तिका घरहरू जल्ने स्थिति, नागरिकहरूको हताहत हुने स्थिति, त्यो स्थिति त बन्यो नि, त्यसको त कतै न कतै समीक्षा।
त एउटा षड्यन्त्रहरूमा जब षड्यन्त्रमा देश फस्छ नि, त्यस्तो हुँदो रहेछ। यो पनि एउटा नयाँ अभ्यास भयो नेपालको लागि, नयाँ अनुभव भयो। जब षड्यन्त्र हुन्छ देशको विरुद्धमा, त्यस पछाडि यस्तो पनि हुन सक्दो रहेछ भन्ने भयो। त्यस पछाडि देशले के गर्ने, जनताले के गर्ने, त्यो सम्बन्धित राजनीतिक दलले के गर्ने, जनताले के गर्ने भन्ने प्रश्न आउँदो रहेछ। आज देशको सामनेमा त्यही प्रश्न छ।
यही स्थितिको लागि होइन र चाहे प्रहरीको कुरा, सशस्त्रको कुरा, सेनाको कुरा, अनुसन्धानको कुरा होइन, यहाँहरूको पार्टी, यहाँहरूले हामीसँग 5 लाख 6 लाख यति कार्यकर्ताको कुरा लगातार कुराहरू आउँथ्यो।
हो, सबै थियो, सबै थियो, सबै थियो, तर त्यो
अन्तिममा त त्यहाँ त जति बेला जनताको सुरक्षा हुनुपर्ने थियो कोही उभिएको त देखिएन, एउटा अराजकताको स्थिति, राज्यविहीनताको स्थिति देखियो।
एकदमै सुरक्षा हुनुपर्थ्यो, तर त्यहाँ घुसपैठ भयो। आन्दोलनलाई एउटा शान्तिपूर्ण साधारण आन्दोलनमा घुसपैठ भएर अनि त्यो घुसपैठले तपाईँको यो सब वितण्डा गर्ने काम गर्यो। कमजोरीको कुरा गर्नु छ भने त्यो दिन सेक्युरिटीको कुराको हिसाबले भन्ने भन्दाखेरि त्यो दिन जुन एउटा स्यालको शिकार गर्न जाँदाखेरि बाघको खजाना भन्छ नि, हो त्यो हिसाबले चाहिँ नि सेक्युरिटीले तयारी गरेको चाहिँ देखिएन। त्यो चाहिँ हो, त्यो त्यहाँनिर कमजोरी देखियो। हामी केही अनुभव त हामीसँग थिए, तर त्यसबाट सिकेर सेक्युरिटी चाहिँ त्यस ढङ्गले तयारी भएको देखिएन। यसको पछाडि पनि केही छ कि, किन भएन त?
त्यो चाहिँ
आखिरी अघिल्लो दिन सेक्युरिटीको काउन्सिलको मिटिङ त बसिएको थियो सुरक्षा परिषदको, त्यहाँ त निश्चित रूपमा छलफल भयो होइन, सेक्युरिटीको सन्दर्भमा तयारीको सन्दर्भमा छलफल भयो होइन। यद्यपि त्यहाँ गोली हान्ने आदेश दिएन होला, त्यो ढङ्गको चाहिँ नि एउटा सेक्युरिटीको हिसाबले हामीसँग अनुभव पनि थियो। जेठ 15 को जुन चाहिँ घटना घटेको थियो तिनकुनेमा होइन, त्यो त्यहाँबाट पनि शिक्षा लिएर यसमा भित्र पनि केही हुनसक्छ कि भन्ने हिसाबले जसरी हामीले चाहिँ गर्नु पर्थ्यो त्यो ढङ्गको तयारी सेक्युरिटीबाट तयारी चाहिँ नि त्यो हिसाबको पनि भएन। र अर्को कुरा चाहिँ नि त्यो घुसपैठको आकलन गरेर मुख्य रूपमा चाहिँ तयारी र अर्को कुरा त्यो गोली हान्ने त कसैले त्यो एउटा प्रधानमन्त्रीको, तत्कालीन प्रधानमन्त्रीको कुरा सुन्दाखेरि उहाँ समेत आश्चर्यमा परेको, एउटा चाहिँ नि सक्ड भएको त्यो कुरा हामीले सुन्यौँ। उहाँले भन्नुभयो कसरी गोली चल्यो, त्यो गोली हान्दाखेरि पनि कसरी त्यो टाउकोमा गोली लागिरहेछ हैन। यी सब कुराहरू चाहिँ नि उहाँबाट हामीले पनि सुन्यौँ। त्यस कारणले गर्दाखेरि अब कमीको हिसाबले चाहिँ सेक्युरिटी मोबिलाइजेसनको त्यसको तयारीको अलिकति कमी देख्न सकिन्छ, तर यो चाहिँ एउटा भयानक ठुलो षड्यन्त्रमा देश पर्यो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
हजुर ठिक छ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि जुन भाद्र 23 र 24 जेन्जी विद्रोह, त्यसपछि विकसित राजनैतिक घटनाक्रम, अब यहाँहरूको त्यो बदलिदो राजनीतिसँगै यहाँहरूको रणनीतिमै केन्द्रित थियौँ। सुरक्षा निकायको सम्बन्धमा यहाँले पनि अगाडि केही कुराहरू राख्नुभयो। यहाँहरूकै पार्टीको त र विभिन्न क्षेत्रबाट अहिले केन्द्रीय सदस्यको रूपमा त्यो बैठकमा सहभागी भइराखेका यहाँहरूकै केन्द्रीय सदस्यहरूको धारणा चाहिँ कस्तो पाउनु भएको छ, के छ सुरक्षा निकायको भूमिकालाई लिएर चाहिँ, सेनाको, प्रहरीको, सशस्त्रको?
होइन, त्यस्तो अब उहाँहरूले नै भन्नु होला ती सबै कुराहरू होइन, तर त्यो दिनको सेक्युरिटीको सन्दर्भमा चाहिँ अलिकति कमी देखियो, त्यो चाहिँ हो। तर अब कसरी त्यस्तो हुन गयो त भन्ने कुरा अब उहाँहरूले नै बताउनु होला होइन।
यहाँहरूको अध्यक्षले सुरुमा प्रस्ताव राख्दै गर्दाखेरि के
अहिले उहाँले अब सबै उहाँहरूकोबाट सबै कुराहरू क्लियर नआइकन त्यो भन्ने कुरा पनि भएन। सेक्युरिटीले आफ्नो कुरा आफै भन्ला, सत्ताले आफ्नो कुरा भन्नु पर्यो होइन। उहाँहरूमाथि पनि प्रश्न उठेको छ, उहाँको सङ्गठन कसरी परिचालन भइरहेछ त भन्ने, त्यसले सङ्गठनलाई स्थापित गर्नको लागि पनि फेरि जनतामा एउटा विश्वास जागृत गर्नको लागि पनि हामीले चाहिँ जनतालाई सुरक्षा दिन सक्छौँ भनेर त्यो कुराको प्रत्याभूति गर्नको लागि पनि उहाँहरूले भन्नुपर्ने हुन्छ। कसरी यस्ता घटनाहरू घटे, नेपाली सेनाले भन्नुपर्ने हुन्छ, सशस्त्र प्रहरीले भन्नुपर्ने हुन्छ, जनपद प्रहरीले भन्नुपर्ने हुन्छ, उहाँहरूले आफ्नो कुराहरू राख्नुहोला। तर त्यो दिनको चाहिँ नि सेक्युरिटी सम्पूर्ण रूपमा त्यो मोबिलाइज भएको देखिएन, तयारी चाहिँ नि त्यस रूपमा भएको चाहिँ देखिएन। त्यस कारणले उहाँहरूमाथि पनि प्रश्न छ, त्यसको एन्सर दिनुहोला।
अब अहिले सबैभन्दा ठुलो प्रश्न त नेकपा एमाले र यहाँहरूकै नेतृत्वमाथि अहिले पछिल्लो समय उठिराखेको, यहाँहरू यो सरकारलाई असंवैधानिक भन्नुहुन्छ, तर त्यति बेलाको चाहिँ कामचलाउ प्रधानमन्त्री भएकै बेलामा चाहिँ यहाँहरूकै अध्यक्षको सिफारिसमा यो सरकार बन्यो भन्ने कुरा अहिले आइराखेको छ। अर्कोतर्फ यहाँहरूकै नेतृत्व हुँदै गर्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका चल्छ, तर पनि यहाँहरू फेरि त्यो दोषारोपण अन्तै षड्यन्त्रको शिकार भइयो भन्ने खालको आइराखेको छ। अनि फेरि जुन नेतृत्व यहाँको विगतमा थियो त्यही नेतृत्वलाई अगाडि बढाउनको लागि पनि फेरि तयार जस्तो दण्डित गर्नु हुँदैन भन्ने पनि आइराखेको छ। यसमा चाहिँ नागरिकले यो किन यो विरोधाभास जस्तो अथवा नमिल्या नमिल्या जस्तो पाइराखेका छन् कि?
यसमा एउटा झुटको प्रचार चाहिँ भइरहेछ। अब तत्कालीन प्रधानमन्त्री अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओली उहाँले स्पष्ट रूपमा भनिरहनु भएको छ, मैले देशको संविधान र कानुन बमोजिम गर्नु भनेर मैले लेखेर दिएको र त्यसमा चाहिँ नि त्यहाँ वार्ता हुन सक्दछ, जेनजीका प्रतिनिधिहरूसँग पनि छलफल हुन सक्दछ, छलफल गरौँ र त्यो छलफल गरिसकेपछि जे निष्कर्ष निस्किन्छ एउटा लोकतान्त्रिक बाटोबाट र त्यो निस्केको निष्कर्षलाई संसदबाट पास गरेर हामी अगाडि बढ्न सकिन्छ। सरकार बनाउने कुरामा पनि संसदबाट हामी सरकार बनाउन दिन सकिन्छ। ठिक छ, राजनीतिक दलहरूको चाहिँ नि एमाले सरकारमा नरहला, त्यसमा केही कुरा भएन, तर हामीले एउटा लोकतन्त्रका अङ्गहरूलाई त हामीले भत्काउनु भएन नि, व्यवस्थाका अङ्गहरूलाई हामीले भत्काउनु भएन र यो मूल्यभित्र रहेर हामीले निर्णय गरेर अगाडि बढौँ भन्ने कुरा चाहिँ नि उहाँसँग छलफल भएको रहेछ र उहाँले त्यो कुरा भन्नुभएको रहेछ।
तर त्यही विरोधको कुरा अहिले पछिल्लो समयमा मात्रै आयो।
तर हठातमा चाहिँ नि
जति बेला राष्ट्रपतिले सुशीला कार्कीलाई नियुक्त गरेको त अहिले त होइन नि त, भाद्रको अन्तिम हप्तातिर त्यो सब।
उहाँलाई त बोल्नै दिएको थिएन नि, उहाँ सेक्युरिटीको बिचमा हुनुहुन्थ्यो र उहाँसँग मोबाइल पनि थिएन होइन। राष्ट्रपतिसँग जे भेटघाटमा कुराकानी भयो त्यही त हो। र राष्ट्रपतिले चाहिँ अब प्रधानमन्त्रीको सिफारिस, कार्यवाहक प्रधानमन्त्रीको सिफारिस भनेर भनिदिनु भयो होइन। तर रियालिटी के थियो भन्दाखेरि चाहिँ संविधान र कानुनमा टेकेर छलफल हुँदाखेरि चाहिँ नि अब उनीहरूसँग पनि वार्ता गरौँ अनि लोकतान्त्रिक विधिबाट चाहिँ अगाडि बढौँ भन्ने ढङ्गले छलफल भयो र लोकतन्त्र र संविधान बमोजिम अगाडि बढौँ भन्ने लिखितमा चाहिँ नि लोकतन्त्र र संविधान बमोजिम अगाडि बढ्नको लागि सिफारिस गर्दछु भन्ने कुरा गर्नुभयो।
अनि अनौपचारिक छलफल हुँदाखेरि छलफल गरौँ र संसदबाटै यी सबै कुराहरू टुङ्गो गरौँ भन्ने कुरा गरेको भनेर उहाँले भनिरहनु भएको छ। भनिसकेपछि त्यहाँ आधार थियो। जस्तो यो कुरा त नेकपा माओवादी केन्द्रको उपाध्यक्ष हुनुहुन्छ नारायण काजी श्रेष्ठ, उहाँले पनि मैले त्यो कुरा भने, हामी छलफलमा जाँदाखेरि चाहिँ मैले यो कुरा भनेको थिएँ तर यो भएन भनेर उहाँले पनि भनेको हामीले सुन्यौँ नि। मतलब छलफल त्यसरी भएको रहेछ। तर राष्ट्रपतिले चाहिँ आफ्नो हिसाबले चाहिँ नि उहाँले प्रधानमन्त्री चयन गर्नुभयो।
तर आज त एक प्रकारको सहज त त्यो 24 पछि 25, 26को स्थितिलाई हेर्दाखेरि त एउटा सहजतामा उभिएर बोल्न सकिने अवस्था छ। तर त्यति बेला त यहाँले जुन संविधानको कुरा अथवा संविधानवादको कुरा, संविधानको सरकार गठनको लागि धारा 76 को कुरा होला, ती सम्पूर्ण कुराहरू सबै कुरा संविधान बमोजिम अगाडि बढाउन त्यो इमान्दारीपूर्वक भन्दाखेरि सम्भव थियो र?
त्यसमा के थियो, तत्कालीन परिस्थितिमा राजनीतिक दलहरूलाई सहभागी बनाइसकेपछि त्यहाँ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमाले, नेकपा एमालेको राजनीतिक प्रतिनिधि त राजनीतिक नेता त्यहाँ हुनुहुन्न थियो होइन, तर प्रधानमन्त्रीसँग सहमति लिएको हुनाले ल नेकपा एमालेको अध्यक्ष पनि उहाँ हो भनेर भन्न सकिने भयो, उहाँसँग छलफल गरे हुनाले होइन।
राष्ट्रपतिले त्यति बेला त सम्भावित कोणबाट सहमति त लियो नै त तपाईँहरूले पनि होइन?
तर कुरा के हो भन्दाखेरि चाहिँ राजनीतिक दलहरूसँग छलफल गरियो, तर राजनीतिक दलहरूभन्दा भिन्न ढङ्गले चाहिँ जाने काम भयो होइन। त्यसमा मुख्य रूपमा चाहिँ अब हामीले जे कुरा भनेका थियौँ त्योभन्दा भिन्न प्रकारले चाहिँ जाने काम भयो। र त्यहाँनिर चाहिँ राष्ट्रपति, प्रधान सेनापति अनि राजनीतिक दलहरू सबै सहमत हुँदाखेरि त्यो कुनै ठुलो कुरा मतलब उनीहरू जेनजीका प्रतिनिधिहरूसँग हामी चाहिँ एउटा सहमतिमा गएर संसदबाटै त्यो कुराहरूलाई लागू गर्ने ठाउँ थियो, संसद विघटन गर्नुपर्ने थिएन।
तर राजनैतिक रूपमा त त्यति बेला नेकपा एमाले मात्र होइन, नेपाली कङ्ग्रेस, माओवादी, सम्पूर्ण राजनैतिक दल त एउटा त्यो हारको स्थितिमा त थिए नि त त्यति बेला। तपाईँहरूले भनेअनुसार अगाडि बढ्न सक्ने अवस्था त थिएन।
यो एउटा परिस्थिति, एउटा जटिल परिस्थिति थियो, तर त्यस्तै जटिलताको बिचमा त हामीले यी चिजहरू जोगाउने होइन। जटिल स्थिति थियो, तर ती एउटा विश्वास आर्जन गर्ने र एउटा व्यवस्थालाई जोगाउने त्यस्तै बेलामा त हो।
अब हामी
तर त्यो कुरामा चाहिँ नि हामीहरू मूलत राष्ट्रपति, प्रधान सेनापति, राजनीतिक दलहरू यिनीहरूले यी सबै एक ठाउँमा उभिएर जेनजीहरूलाई विश्वासमा लिनु पर्थ्यो। उहाँले अब राष्ट्रपतिज्यूले कसरी त्यो एउटा चाहिँ हठातमा निर्णय लिनुभयो त उहाँले आफ्नो कुरा बताउँदै जानु होला।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जुन जेनजी विद्रोहको एउटा भावनाको कुरा छ, भ्रष्टाचारको विरुद्धमा त्यो उहाँहरूको जुन आन्दोलन थियो त्यसलाई सम्बोधन गर्दै अब यहाँहरू चाहिँ जुन देशले भोग्नु परेको अहिलेको त्यो अन्यलताको एउटा त्यो कतै न कतै अहिले पनि अराजकता छिटपुट रूपमा देखिराखेको जुन छ, योबाट चाहिँ कसरी निकाल्ने अथवा कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ?
दुईटा कुरामा यति बेलाको हाम्रो राजनीतिक दलहरूले दुईटा कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। जसरी हामीले विकासका एजेन्डाहरूलाई लैजाने काम हामीले गऱ्यौँ, तर प्रशासनलाई जनमुखी बनाउन सकिएन र जुन राज्यका संयन्त्रहरूमा जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचारलाई पनि नियन्त्रण गर्न सकिएन। र अब हामी केन्द्रित हुने एउटा रोजगारी सिर्जना गर्ने हिसाबले हाम्रो विकासलाई केन्द्रित गर्ने, विकास भनेको बाटो बनाउने, यस्तै संरचना बनाउने कुरा मात्रै भएन। अब कुन चिजले रोजगारी सिर्जना गर्छ त्यो चिजमा चाहिँ हामीले ध्यान केन्द्रित गर्नुपर्छ। विकासको एजेन्डाहरूको सन्दर्भमा प्रशासनलाई जनमुखी गराउने मतलब एउटा सिस्टममा लैजानु पर्यो। अब हामीले सोर्सको आधारमा काम गर्नु भएन। कुनै पनि अफिसमा जाँदाखेरि तपाईँ मालपोतमा जानुहुन्छ भ्रष्टाचार, नापिमा जानुहुन्छ भ्रष्टाचार, सिडिओ अफिसमा जानुहुन्छ भ्रष्टाचार, जुनसुकै अफिसमा जाँदाखेरि पनि तपाईँ राजधानी बनाउन जाँदाखेरि दुःख होइन, त्यहाँ पनि त्यही खालको स्थिति भयो भने अब के हुन्छ त? त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो प्रशासनलाई जनमुखी बनाउनु पर्यो, त्यहाँ हुने भ्रष्टाचारलाई बाट देशलाई मुक्त गर्नु पर्यो र आफैभित्र पनि हामीले शुद्धिकरणको प्रक्रियालाई अगाडि बढाउनु पर्यो, दलहरूभित्र पनि।
त्यो कसरी अगाडि बढाउनुहुन्छ? जस्तै नव युवाको जुन मागहरू छ त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले चाहिँ यहाँहरूको पार्टी चाहिँ कसरी अगाडि बढ्दैछ?
अहिले यसलाई सुन्नुहोस्, यही समाज हो, यही समाजभित्रको विकृति हामीसँग पनि आउँछ, राजनीतिक दलहरूभित्र पनि आउँछ। अब यसलाई नियन्त्रण गर्ने तरिका भनेको जसले त्यो काम गर्छ उसलाई दण्डित गर्नु पर्यो, उसप्रति निर्मम हुनु पर्यो। त्यसलाई दण्डित गर्यौँ भने जस्तै कुनै पार्टीको कार्यकर्ताले, कुनै नेताले भ्रष्टाचार गर्यो, बेविचार गर्यो, उनीहरूलाई दण्डित गर्ने बित्तिकै अरूले त्यो हिम्मत गर्दैन नि, त्यहीँबाट सुरु हुन्छ नि। तर हामीले जोगाउनतिर लाग्यौँ भनेदेखि त्यसैबाट चाहिँ नि त्यो बढावा हुँदै जान्छ र राजनीतिक दलहरू विकृत भइसकेपछि के हुन्छ, सोसाइटी विकृत हुन्छ, राज्यका संयन्त्रहरू विकृत हुन पुग्छन्।
र राज्यका संयन्त्रहरूलाई पनि अहिले जुन त्यसमा भ्रष्टाचार छ त्यसलाई नियन्त्रण गर्नु पर्यो, दण्डित गर्नु पर्यो। दण्ड नै हो, अरू केही उपाय छैन।
अब नेकपा एमाले चाहिँ जुन कठिन समयमा नागरिकको जीवधन र नागरिक अधिकार जति बेला साँच्चीकै ती कुराहरूको संरक्षण हुनुपर्ने थियो, नेतृत्वले चाहिँ कुशलतापूर्वक त्यो सम्पादन गर्न नसकिराखेको जुन पृष्ठभूमि छ, अब चाहिँ यही नेतृत्व, एकजना मात्रै व्यक्ति भनिनँ मैले, समग्र पार्टीको जुन नेतृत्व थियो यही रूपमा यही तरिकाले षड्यन्त्र मात्रै भनेर जवाफदेही त आफूले लिनुपर्ने, आफ्नो भूमिकाकै समीक्षाको तहमा चाहिँ गर्ने नगर्ने यी विषयमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब यो सबै समग्र यो घटनाक्रमको समीक्षा गरेर त्यसमा कमी कमजोरी देखियो भनेदेखि चाहिँ
अन्तिममा पार्टी पङ्क्तिले के गर्छ, तपाईँको धारणा के छ? कमी कमजोरी देखिसक्यो भने अहिले देशमा खरानी बाहेक केही छैन।
त्यो कमीमा हामी चाहिँ हिस्सेदार हुन तयार छौँ, कहाँबाट कसरी भयो। तर देशको विरुद्धमा जुन षड्यन्त्र भइरहेछ त्यसप्रति हामी सबै गम्भीर बन्न जरुरी छ। अर्को कुरा, आज चाहिँ नि सोसाइटीले एउटा पुस्ताले नै पुस्तान्तरणको कुरा गरिरहेछ, होइन? अघिल्लो पुस्ताको लिडरसिपले जुन आजसम्म देशको नेतृत्व गर्यो त्यसलाई हामी सम्मान गर्छौँ र अब चाहिँ एउटा नयाँ नेतृत्व आउनु पर्यो भनेर समाजको एउटा पुस्ताले भनिराखेको छ। त्यसको विषयमा चाहिँ नि अब हामी राजनीतिक दलहरूले छलफल गर्नुपर्ने हुन्छ र हामी पनि महाधिवेशनमा निश्चित रूपमा त्यो विषयमा छलफल गर्छौँ। हाम्रो नेतृत्वसहित बसेर हामी छलफल गर्छौँ कि यो कसरी चित्त बुझ्दो जवाफ, या त हामी फेरिएर चित्त बुझ्दो जवाफ दिनु पर्यो, या त हामी हुँदाहुँदै पनि ती एजेन्डाहरूलाई हामी नै सम्बोधन गर्छौँ भनेर चित्त बुझ्दो जवाब दिनु पर्यो। तर यदि हामी चित्त बुझ्दो जवाब दिँदैनौँ भने एउटा पुस्ताबाटै बाहिरिने स्थिति हुने भयो।
आफै सकिनुपर्ने स्थितितर्फ चाहिँ।
त्यस कारणले हो यसमा चाहिँ हामी गम्भीर छौँ र यो महाधिवेशनमा हामी छलफल गर्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।